भएको छ।
अरू पनि त छ त पुनर्जागृत। गगन थापाकै पार्टी पनि त अब सभापति भएपछि पुनर्जागृत भनिरहनु भएको छ, उहाँलाई चाहिँ नयाँ नमान्ने त त्यसो भए मान्ने कि नमान्ने? तपाईँ रवि लामिछानेलाई नयाँ मान्न तयार हुनुहुन्छ, गगन थापालाई चाहिँ नमान्ने त त्यसो भए? उहाँ त भर्खर सभापति भएर पार्टी लिड गरिरहनु भएको छ होइन त? त्यसरी भाषालाई चाहिँ गलत ढङ्गले व्याख्या गरेर स्थापित गर्न नखोजौँ न यार। मैले भन्न खोजेको यति मात्रै हो, जनतालाई एटलिस्ट क्लियर कुरा त बुझाइदिनु पर्यो नि त। एटलिस्ट बुझेको मान्छेहरूले, एउटा जमात छ, बहुत मलाई चित्त दुखाइछ, बौद्धिक जमात छ बोल्दैन, जो अल्पज्ञानी छ उनीहरू बोलिरहेको हुन्छ, हामी अल्पज्ञानी मानौँ न एकछिनलाई। मैले भन्न खोजेको के हो भने नयाँ पार्टी भनेर पहिलो है, नयाँ पार्टी भनेर
यो रेखा थापालाई चाहिँ नयाँ पार्टी भनेपछि एलर्जी हुन्छ त्यसमा।
एलर्जी हुँदैन। I love that. भोलि रेखा थापाले नयाँ पार्टी खोलिदिए, मेरो कुरा सुन्नुहोस् है, एलर्जी भने होइन, इन्सल्ट नगर्नुहोस् न रासपालाई। बिचरा अस्ति भर्खर पार्टीमा त्यत्रो भोट ल्याएर जितेको पार्टी होइन र। अनि उनीहरू they all are tested. स्वर्णिमजी पनि टेस्टेड हो, त्यो दुई तिनजना यहाँ काठमाडौँबाट जितेको सभासदहरू पनि टेस्टेड। को चाहिँ टेस्टेड छैन त त्यहाँ? बरु त्यहाँबाट उठेका नयाँ जो जो छन् उनीहरू चाहिँ नन टेस्टेड हो। Let's see their work. यदि जित्नु भएछ भने